टुटुन्द्री अर्कै उता गएर पल्टिसक्यो अब। कलि कान ठाडो गरिहाल्छ। बाछा बाछीको फेरि यस्तो यो गाईको बच्चा यति टाढा हुन्छ नि, हेर्नु न। धेरै एकछिन राख्दैन, यसले चपाइदिन्छ फेरि ठिक्कै लिमिट तरिकाले। मैले मेसो पाउँछु र त्यही भएर यो अब चपाउनलाई निकाल्नुपर्छ। कुरुम कुरुम चुस्छ अनि दुध होइन रहेछ भनेपछि चाहिँ चपाइदिन्छ। नुनिलो। नमस्ते सबैलाई, नेपाली माटोमा सबैलाई स्वागत छ। आज धेरै लामो समयपछि मैले भिडियो युट्युबमा हाल्नको लागि चाहिँ अब सुट गर्दैछु है। अब लगभग भयो होला 24 हो कि 25मा गरेको जस्तो लाग्छ, अहिले 26, सो एक वर्ष मजाले भएछ। यी मेरो झिल्के यहाँको यो 7 दिने झिल्के हो, यो 7-8 दिने झिल्के। यो यस्तो माया लाग्दो छ। यो दुध भनेर हात खान्छ, झिल्की छ, झिल्के मोटी छ फेरि यो है। पुरै घाममा लिएर आएको घाम तपाउन। ए झिल्की, यो झिल्की यो फेरि 1.5 महिने झिल्की हो फेरि, माया लाग्दैछ नि त फेरि। नक्कली छे, नक्कली बल्ले पछि दुध हेरेर खाएर। यो गुवाजे यसलाई केही थाहा छैन नक्कलेलाई। ए नक्कले यो कता हिँड्छ, कसलाई टेक्छ, के गर्छ थाहा छैन। यो ठुलो जाते होलिस्टेनमा पर्छ यो, अर्को होलिस्टेन यो नक्कली बसी। यो पनि धेरै भएन ब्याएको, उठी डराएर उठी नक्कली उठी। ल हामी पनि यही गर्छ फेरि। अर्की नक्कली सुरुमा देखाएको बाछीको आमा यो पहिले बेती हो, त्यो भएर सानो देखिन्छ। सोझी अचम्मै सोझी अचम्मै माया लाग्दैछ यो चाहिँ फेरि, जे गरे नि केही गर्दिनँ। यो नक्कली छ क्या, नक्कली सोझी हो। ल्यो अर्की मुसी, गोठकी पुरानी मुसी। ए आमा हेरी के ल्यायो यसले, खानेकुरो के खानेकुरो ल्यायो भनेर हेरी नक्कली केही ल्याएन तँलाई खानेकुरा, तँलाई मैले देखाउँदैछु भिडियोमा। नक्कली यो मुसी हो, चोर्नी मुसी, जति पानी खाए नि नअगाउने, अचम्मै नक्कली। एकछिन घाँस भएन भने कराइदिइहाल्ने। उसलाई घाँस चाहियो, पानी चाहियो, उसले भनेको टाइममा उसलाई टाइम टेबल चाहिन्छ, उसको हिसाबले चाहिन्छ, हाम्रो हिसाबले चल्दैन उसलाई चाहिँ। अर्की फेरि तारी तारी छ यहाँनिर। यो नि अचम्मै सोझी डराउटे नक्कली छ, तर मसँग घुलमिल भइसकेको छ, त्यस्तो विधि डराउँदिनँ अचेल त, माया लाग्दो भएको छ, बसिरहेको छ। अर्की फेरि ल, यसको नाम दमिनी हो, दमिनी चाहिँ बसिरहेको छ। ओइ दमिनी के छ, बसिरहेको छ। अलि दुब्ली छ, खाना नपाएको घरबाट आएकी हो यो। अहिले चाहिँ अलि मोटो भइसकेको छ। 2 लिटर दुध थियो मैले ल्याएर आउँदाखेरि यो होइन, पुरै ल्याङठुङ लुङठुङ पुरै मरला जस्तो भएको थियो, च्यासे भएको थियो। मैले चाहिँ दाना पेल्न छोडेर चापट बढी पेलेर अहिले यसले छाकमा 7-8 लिटर दुध पुऱ्याउँछ।
त्यो माथि माथिको इट्टा हटाएर हेरी यहाँ नि पुर्नु मजाले।
पुरै पानी हाल्नुपर्छ गर्मी होइन,
यता भयो अनि हेरी यहाँ
Legalise Nepal guys. Nepali माटोमा हाम्रो जडीबुटी प्रशस्त मात्रामा भेटिन्छ हैन। सो यसलाई जोगाउनु पर्छ, यसले हाम्रो देशलाई धेरै माथि पुर्याउँछ। So legalise Nepal. Nepali माटोमा ओहो। सो बिहान बिहान अलिकति सूर्योदयसँगै रमाइलो मुभमेन्ट पनि हो यो। वस्तुहरू वरिपरि चर्न थालेका छन्, दुई चारवटा भित्र पनि छन्। र मैले यो माटो लिएर गएर त्यहाँनिर वर्षा लाग्न लाग्यो नि त, सिस्टम मिलाउँदैछु जहाँ चाहिँ बढी हिलो नहोस् भन्ने हिसाबले चाहिँ यहाँनिर अलिक माटो लिएर गएर मजाले खाल्टो गर्ने हुन्छ। एकदम रमाइलो छ काम गर्नु, अलिअलि मिहिनेत पर्छ तर मिहिनेत गर्नु मजा लाग्छ मलाई चाहिँ नेपाली माटोमा। यसो त्यही हो होइन, एकदम चिल छ। यसो let's go guys है त। राखेपछि राखिन्छ, बेल्चाको काम आउनु सक्छ होइन। बेल्चा पऱ्यो, डस्टप्यान, दुइटा डस्टप्यानले ढ्याक्क सहिलो हुन्छ क्या, टक्क उठाएन लगाएर फेरि जाने हो। चलो केटो चलो।
आउने त तपाईँहरूलाई पराल रान्टीनगरमा जान सजिलो हुन्छ।
धान यता सहिलो हुन्छ पानी।
फोहोर धेरै फोहोर आएको छैन।
पराल राख्न कति सजिलो हुन्थ्यो।
कता हो
किन ल्याएको माटो?
पुर्नलाई?
ए भगवान्, भइहाल्यो त।
यहाँ ल्याएर राख्नु बनाउँछु।
अनि खिचिरहेको थियो। यो कालो माटो होइन, धेरै कता खोल्लाने बानी रहेछ क्या,
एउटा आइफोन गतिलो हुने नि, कति भिडियो बनाउँथ्यो होला। पहिला पहिला बनाउनु थाल्यो त छोडिदियो, अहिले बल्ल आज पकायो।
क्यारी बानी हो। यो इँटा छ नि, किनभने अलि बराबर आयो भने धेरै कम कम माटोले पुग्छ नि त। यसो नि त, यो यताभन्दा त्यो उता बराबर
इँटा
हुन्छ हुँदैन। के के हो, के राखेर नलड्ने राखेर लड्छ क्या त फेरि होइन, लड्छ। सिधा कोदार दुई मैले गाडी जस्तो गर्नु पऱ्यो। मैले त्यहाँसम्म माटो ल्याउँदैन।
ल
किन मैले यता भन्दा त्यो लेभल ल्याएँ, बल्ल यस्तो लेभल त्यो त्यस्तो चक्कालो फेरि धेरै हाइट गर्नुपर्छ नि त। बराबर भयो त्यो यता खसालिदिएपछि बस ठिक्क लेभल हुन्छ, धेरै धेरै
ढुङ्गा इँटा सबै।
त्यही तानिदियो हुन्छ त। त्यो फेरि त्यो हाइट भएकोलाई यता झारिदियो भने पनि कम पुग्यो भने धेरै पुग्नु परेन नि त।
पुरी नि त यो पुरी नि यो नि यहाँबाट त्यो लेभल बनाउने नि धेरै हाल्नुपर्छ नि त।
यता यता माटो हालिदिन्छु।
यो साह्रो झाझो परिहाल्यो, साह्रो लेभल भइहाल्यो।
अब यस्तो गुलियो हुन्छ।
सिधा झार्ने
फेरि
अब 2 लाख 3 लाख 5 लाख के
डढ्छ र।
नगरम हुन्छ। कोदालो ल्याउनु तानेर अब यहाँ यसलाई के भने यसलाई यसको आइडिया डर लागेन भने यसलाई फाल्नुपर्छ। नभए यसरी त्यसरी राख्ने हो भने
गाईलाई
म त
राम्रो देखिन थालेको
नभए जित्यो धेरै।
त्यो त बाटो ल्याउनु त, सानो बाटोमा। एकचोटि तेल खाएपछि त अनि फेरि बलियो हुन्छ नि त गाईहरू।
हाल न पर्ने त चोक्कर अलि हाल अलि कुन ठुलोलाई
यो पहिला उसलाई भयो भयो भयो।
पोखरे त्यहाँ बस्नु।
म चाहिँ गाईलाई तेल खुवाउनको लागि तागत प्रोटिन।
यस्तो यहाँ कहिले पठाएर उहिले खापर पोकी कोदाको पिठो हेर्नु त, खापर जस्तो लाग्छ।
कहाँ ल्याएर?
छोरीहरूले ल्याएको रहेछ कि खापर जस्तो लाग्यो कि पिठो सार्दै ल्याएको
कसलाई अरे हामीलाई
छोटो।
कुरा कति खाउँथ्यो।
ए खापर होइन त यो हो, ए चालेको हुन्छ नि। हेर्नु हेर्नु चाल्दाखेरि खापर होइन यो, खापर होइन। खापर चोखो हो।
खै मलाई थाहा छैन त।
ओ दिदी, खापर चोखो हो।
खापरको हो, एकदम चोखो खापर त। त्यो के लेखेको चाहिँ हो?
छोराले फोटो खिचेको, त्यहाँ फोटो खिचेको, त्यसले काम गरेको फोटो खिचेको, भिडियो बनाएको। खै 1000-1200 कति लाग्यो। यहाँ फुल सारिदिने भनेर यहाँ फोहोर देखियो, यहाँ माटो हालेर फुल सारिदियो।
त्यहाँ त्यो माटो के छ त्यहाँ, त्यो त सायद फाल्दैछु अनि बल्ल माटो यहाँ छ, त्यहाँ फुल छ, यहाँ फुल लगाइदियो हुन्छ क्या राम्रो राम्रै।
खोइ त्यो होला।
यो इँटाहरू पनि छ नि, यहाँ छ नि, यो त निकाल्नु फेरि बेच हाल्नु हुन्छ, किनभने त्यहाँ फेरि त्यो त्यतै पुग्यो भने त्यहाँ जरा गाड्न पाउनु पऱ्यो नि फुलले फेरि। जरा गाड्नु त्यहाँ त्यो निकालिदिएपछि त्यो फुल चाहिँ यो हल्का त्यहाँ फाल्दैछ, त्यहाँ जरा गाड्न पाउनु पऱ्यो। अब रसी लाउने हो कि जस्तै हो कि सिकिने रसी लाउनु, रसी लाउनु हजुर। एउटा सोध्यो अर्को भयो नि, एउटा सोध्यो माटो थुपारेर घाँस राख्नु होला, त्यहाँ फुल लाउनु मान्छे माटो निकालेपछि जरा हाल्नु पनि पाउँछ।
यहाँ हालिदियो भने अलिक माटो यता यहाँ यति खान्छ त जहाँ पनि अलिक हाल्ने गरेर इँटा त कति खान्छ जति खान्छ।
बुवाले खानु भयो होला।
ए यसो काम बाटो हालिदिइहाल्छ इँटा त कति खान्छ। अहिले माटो धेरै ल्याउनु पर्ने भयो भने ठाउँ भयो होइन। त्यहाँको त्यो कुनाभरि त्यहाँको हो। जरा जरा त्यहाँ बनाएर मजाले खुल्ला भयो। बिचमा राखेपछि बरु इँटा खाने कति यो कुना कुना दिने भयो। यसलाई चाहिँ लगभग एक हात मुढी हातको हुन्छ नि त क्यारी बनाइदिएपछि पछि लगाएपछि लगेर फेरि मैले त्यहाँ दिने पछि अन्त काम आउँछ मैले छेउमा हालिदिएछु। डेढ हात जति क्यारी बनाइदिन्छ भने बल्ल अनि राम्रो देखिन्छ कि। त्यसो भए यहाँ के धनियाँ छैन, यहीँ लगाइदिनु घरमा के भन्नु एकजना हेरेर एकजना हेरेर यसो हुन्छ हुन्छ। अरे होइन, हुन्छ नि, यो निकालेपछि निकालेर खाना त तल खस्छ ठ्याक्क अहिले निकाल्ने तानिदिएपछि यो मोटो पनि उता छ। त्यो त्यहाँ छेउमा छ यो उता।
त्यसै राख्ने हो।
त्यही भइहाल्यो होइन त, पुरा खिचिराख्यो नि क्या।
टौवा हेर्न सक्नुहुन्छ, टौवा एक टौवा अब चाहिँ सकिन लागिसकेको अवस्था छ। अनि अर्को यो भन्सारमा चाहिँ रहेको छ यो टोइलेट बाथरुम हाम्रो। बुवाले काम गरिरहनु भएको छ। हाम्रो मेरो bullet, this is my bullet. अनि यहाँनिर बाछा बाछी बस्ने ठाउँ यहाँनिर अब ढाक्क लाएर सफासुग्घर हुन्छ। त्यो गोठ भनेको माउहरू बस्ने थाहा भइहालेको छ हजुरहरूलाई, भर्खरै मैले अघि भिडियोमा देखाएको छु, त्यो हेरिहाल्नुहुन्छ। सो गाइस, यो हाम्रो करेसाबारी। ओ my God, म फेरि रमाइलो लाग्छ क्या मलाई करेसाबारीतिर जानलाई। यो हाम्रो फर्सी हेर्न सक्नुहुन्छ होइन। यो बर्काउली अझै चुडेर मुन्टा चुडेर खाने हो, मुन्टा चुडेर खाएको छौँ। यहाँ हाम्रो गाजर, यो टमाटर यता हुँदैछ, उता हुने अलिक ठुलो ठुलो टमाटर हुँदैछ। बकुल्ला फुल हालिसकेको अवस्था छ होइन, बकुल्ला वरिपरि बकुल्ला छ। र यहाँनिर मार्फा साग देख्न सक्नुहुन्छ, त्यो मार्फा साग र काउली। यो त 2 केजीको काउली होला है, यता पनि काउली हुँदैछ, काउली हो कति खाइयो। उतापट्टि अर्को बगानमा पनि छ हाम्रो अर्को करेसाबारी। ओ my God, हेर्नु त हावाले ढालेको। यसको लागि अब व्यवस्था गर्नुपर्ने अवस्था आउँछ। यसको लागि अब यसलाई आवश्यक छैन, किनकि यसलाई जोगाउनलाई टेकिन्छ कि भनेर जोगाउनको लागि मैले राखेको थिएँ। अब यो यहाँ लागु हुन्छ। जुन यसलाई उठाउन चाहिँ धेरै मद्दत गर्दछ। जय शम्भु। लक्क गर्नुपर्ने हुन्छ, नत्र भाँचिन्छ। एकदम होसियारपूर्वक गर्नुपर्ने हुन्छ होइन। उठाउँदाखेरि सर्लक्क क्या उसलाई अल्झाउनु चाहिँ हुँदैन। फेरि उठाउने र गजक्क मक्क लाएर बाँध्ने जस्तो काम गर्नु हुँदैन, हल्का तरिकाले खुल्ला यसलाई जस्तो अवस्था त्यस्तै अवस्थामा छोड्न सक्नुपर्छ होइन। ट्याक्कै अब चाहिँ अझै अडेन खुट्टाले तल यसो टेक्दै जस्तो गर्ने यत्तिकै। अब 2-4 दिन यसले आँट दिएपछि आफै बलिन्छ, फेरि आफै बलियो हुन्छ। यो बर्काउली मुन्टा खाने बर्काउली हो नि।
यो चाहिँ स्वाट्टै काटेर खाने, बाहिर बाहिर भएको छैन सर। यो हाम्रो मुला खेती यहाँ, मुला स्वास्थ्यको लागि एकदम राम्रो। बिहान बेलुका मुला चाहिँ 2-3 चाना चाहिँ खानुपर्ने हुन्छ। हाम्रो बन्दा भइरहेको छ। बन्दा चाहिँ किराले एकदम काटेको छ। विषादी कम हाल्ने भन्ने हिसाबले विषादी एकदम अनिवार्य विषादी मात्रै अनिवार्य मात्रै हाल्ने भन्ने हिसाबले गर्दाखेरि सकेसम्म विषादी नहाल्यौँ भन्ने हिसाबले गर्दाखेरि चाहिँ अलि राम्रो भएको छैन। विषादी जति हाल्दिनँ भने पनि केही न केही हाल्नै पर्ने हुँदो रहेछ। हेर्नु यस्तै छ त नि, सकेसम्म नहालिकन फलाउने बाटो गरिरहेको छ। यो विषादी नहालेको यहीँ यता चाहिँ विषादी नहालेको पर्छ, तर झियारेको दबाई हालिदिएको छ, त्यो कारणले गर्दा विषादी प्रयोग भयो होइन। त्यही हो। मल चाहिँ मैले सर्लक्कै लाएर पुरै पल्टाएको एकदम, त्यो भिडियो बनाउनु पाएन, बहुत दुःख कष्ट भयो। भिडियो बनाउनु लायकको हालतमा पनि थिइनँ म सायद, त्यस्तो थियो होइन। त्यही हो। ए तोरी यता पनि फुल्यायो, उता पनि फुल्यायो, बारीभरि फुल्यायो। उता अर्काको बारीमा चाहिँ त्यहाँनिर ठक्क फापर फुलेको कति राम्रो हेर्नु न। हाम्रो धनियाँ यो पछौटे हो क्या, यो अगौटे, यत्रो गाछ छ एउटै, तिन चारवटा छ। अगाडि चाहिँ धेरै धनियाँ अगाडि भइहाल्यो। प्याज यहाँनिर अगौटे प्याज भन्नुपर्छ हामीले। यहाँनिर हाम्रो अलिअलि खानाको लागि लेमन छ, त्यही हो। यहाँ चाहिँ अब फुल लाउने हिसाबले चाहिँ काम गरिरहेको छ, फुल फक्रिरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो वासस्थान चाहिँ यही हो। र यो टमाटर, यो चाहिँ लोकल टमाटर हो, खासै मिठो हुँदैन, तर लोकल भनेपछि हुरुक्कैमा होइन। ल हेर्नु, यो हो धनियाँ बारी, धनियाँ यसो देख्न सक्नु। यो प्याज, यो लसुन, यो लसुन बारी, सरी त्यो प्याज बारी, त्यो देखिएको यति प्याज बारी, पछाडि लसुन पनि देखाएर देखिएको थियो, मैले लसुन खासै भनिनँ। अनि फेरि मकै बारी, मकै नै हुँदैछ है। यो के अरे माघको आज 15 गते हेर्नु है, मकै कत्रो कत्रो हुँदैछ। र यो धनियाँ यतापट्टि पनि धनियाँ छ। यो अब चाहिँ एउटा सिजनको आलु त्यहाँ छ र यहाँनिर भएको पहिला अझै त्योभन्दा अगाडिको आलु निकालेर खाँदैछौँ भने यो फेरि नयाँ आलु लगाएर बोट हुँदैछ यहाँ। र त्यहाँ पनि बिस्तारै सानो सानो कुसा हाल्दैछ। र हाम्रो हेर्नु यो साग यहाँ आउँदैछ, यो सलाद खाने साग हो, दुईवटा मात्रै छ होइन। हामीलाई दुईवटाले नै काफी भएको छ, पुगिरहेको छ। तल तलको चोर्दै खाने हो, दिनमा एकचोटि खाएको एकदम राम्रो। र यहाँनिर काउलीहरू मजाले अब उताको यताको काउली सकियो, अब दुई तिनवटा सानो सानो बोट छ भने उताको हुँदैछ, खाँदैछौँ। र यो हुनेवालामा बन्दैछ, देख्न सक्नुहुन्छ है। र अगाडि रोडमा गाडीले अलिकति साउन्डमा मिस्टेक पारिरहेको छ। त्यहाँनिर चाहिँ दुई तिनवटा यसो अलिअलि हालेको, उयो यतातिर हालेछ, यसो रमाइलो छ। यो चाहिँ टमाटर खेती भनेको चाहिँ हामी आफूलाई खानाको लागि चाहिँ किन्न नपरोस् भन्ने सिद्धान्तले चाहिँ लगाएको मैले, बुवाले लगाउनु भएको र मैले अलिअलि स्याहार सुसार मिलिजुली गरेको अवस्था। जुन यो डोरी टाङ्न मैले चाहिँ मिस्टेक गरेँ होइन, मलाई थाहा थिएन, मैले डाँठमा डोरी गरेँ र पछि अलिकति बोटो अझ ग्रो भएपछि र अलिकति फल बढी भएपछि चाहिँ यो भाँचिन सक्छ, यो के अरे चाहिँ बोट त होइन, यो डाँठ चाहिँ उ गर्न सक्छ, फेरि रि गर्न एप्लाई गर्नुपर्ने हुन्छ। किनकि यहाँबाट मैले नर्मल डोरी यहाँबाट यस्तो यस्तो घुमाउँदै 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 लगाएर उचाल्न पर्ने रहेछ सबै त। मैले चाहिँ माथि माथि पातबाट गरेँ क्या, यसो केही छैन। यो हल्का फल लाग्दाखेरि चाहिँ धान्छ, बढी फल लाग्यो भने चाहिँ फेरि त्यो आइडिया गर्नुपर्छ। त्यही हो। त्यहाँ गाजर, त्यहाँ मुला, यस्तै हो। दोहोरो खेती दोहोरो चल्छ हाम्रो। अब एक लटको सक्यो अर्को लट आउँदै गर्छ, त्यही हो। सो अब अरू काम गर्नुपर्ने हुन्छ, त्यो भिडियो अब यति नै भिडियो। र हाम्रो गमला यसरी राख्ने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर के रोटी भन्छ मम्मी यसलाई?
फापरको फापर कोदो।
कोदो मिक्स रोटी, केरा पातमा टक्क लाएर गाउँले पारामा।
दुई। गाउँले त हो नि, हामी कहाँको सहरले हो।
यता फेरि आमाले ट्याक्क लाएर खाइरहनु भएको छ मजाले।
आमालाई पनि दिएन।
के हो तरकारी?
आमा बुढी मान्छेको सम्झना।
सम्झना अरे, के को सम्झना हो र होइन आमा? ल टक्क लाएर आमाले यहाँ मजाले रोटी खाँदैछन्।
के लीला गर्यो
रमाइलो।
कस्तो हो तरकारी आमा?
भन्नु हो, मिठो छ।
रोटी कस्तो हो आमा? मिठो छ कि भातै मिठो
जे खायो उही मिठो।
हो? तर भातभन्दा रोटी नै मिठो है।
पकायो कुल्चीले पनि फेरि रोटी
ल अब बनाएको छ अनि बनिरहेको छ। अब म पनि खाने अवस्थामा छु। टक्क लाएर यस्तै हो।
दिउँसोलाई धरी पकाएको तरकारी
किन
सबैजना खानु पऱ्यो नि दिउँसो, त्यति भएछ तरकारी।
किन प्यात्तै बनाएर?
मैले पछि हाले
ल चमच
पकाइ पछि हाल्दा पनि आमा पाक नपाक्ने पनि भइरहेकै देखिँदो रहेछ,
होइन टाउनी चट्टाटट्टै हुन्थ्यो क्या।
तातो आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ।
नपाके नि मिठो हुँदो रहेछ क्या।
ओ my God,
ल
रोटी पनि आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ गाइस,
तँलाई रोटीले हुन्छ त।
आज एकादशी हो क्या आमा, अब भए खाने भात।
देख्न सक्नुहुन्छ। टक्क लाएर भित्र चाहिँ अलिकति ब्लर कस्तो अँधेरो आइरहेको छ अवस्था होइन। रोटी। जय शम्भु जय भोले बाबा। अब आजको दिन यस्तै छ होइन, टक्क लाएर होइन तरकारी पनि खानुपर्ने हुन्छ, तातो तातो भयो क्या। घरकै काउली घरकै रोटी हो। टमाटर चाहिँ किनेको खाइरहेको, अबबाट किनेको नखाने कुरा भइरहेको छ। सायद एउटा आमा बहुत ठिक छ, कस्तो
मिठो छ।
हो?